नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महोत्तरीको महोत्तरी गाउँपालिका स्थित एनएमबी ब्याङ्कको शाखामा हतियारधारी समूहबाट 38 लाख रुपैयाँ लुटपाट, लुटेराहरूको खोजी जारी। संसदीय सुनवाई समितिले आन्तरिक कार्यविधि पारित गरेसँगै प्रधान न्यायाधीशमा सिफारिस हरिकृष्ण कार्की विरुद्ध उजुरी आह्वान, तत्काल काम सुरु गर्न सभामुखको सुझाव। रुसी राजधानी मस्कोमा मानवरहित ड्रोनको आक्रमण, किएभको हात रहेको रुसको आरोप, युक्रेनद्वारा अस्वीकार। र दोस्रो टी20 सिरिजमा नेपाली राष्ट्रिय महिला टिमको जित, मलेसिया 7 विकेटले पराजित हुँदा सिरिजमा 1-1 को बराबरी, तेस्रो खेल बिहिबार। महोत्तरीको महोत्तरी गाउँपालिका 2 मा रहेको एनएमबी ब्याङ्कमा लुटपाट भएको छ। हतियारसहित ब्याङ्कमा प्रवेश गरेको 4 जनाको नकाबधारी समूहले ब्याङ्कको क्यास काउन्टरबाट 38 लाख रुपैयाँ लुटेको हो। आज दिउँसो 12:30 बजेतिर ब्याङ्कमा प्रवेश गरेको हतियारधारी समूहले ब्याङ्कका कर्मचारी र सेवाग्राहीलाई नियन्त्रणमा लिई पैसा लुटेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाबारे अनुसन्धान तथा लुटेराको खोजी भइरहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताए।
घटना भनेको लुटपाटै हो। करिब 38 लाख रुपियाँ लुटिएको भन्ने भएको छ। छानबिन हुँदैछ। अहिले घटनास्थलको हामी मुचुल्का तयार गर्दैछौँ र शङ्कास्पद व्यक्तिहरूलाई खोजबिन प्रक्रिया अगाडि बढिराखेको छ। हामीले चाहिँ बोर्डर सिल गरेका छौँ र आन्तरिक आवागमनलाई अवरोध गरेर हामीले चाहिँ खोज तलास गरिरहेका छौँ।
प्रमुख जिल्ला अधिकारी पहाडीले प्राप्त सीसीटीभी फुटेजको अध्ययन भइरहेको र लुटेराहरू भाग्न सक्ने सम्भावित रूटमा सघन खोजीसँगै सीमा सिल गरिएको जानकारी दिए। सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्ति लगायतका कामहरूको सुनवाई छिटो गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको पहिलो बैठकमा सभामुख घिमिरेले प्रधान न्यायाधीश तत्काल नियुक्ति गर्नुपर्ने बताए। वैशाख 15 गते संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम सिफारिस गरे पनि सुनवाई अझै हुन सकेको छैन।
हाम्रो अगाडि के छ भने लामो समयदेखि सुनवाई हुन नसकेर बाँकी रहेको, खास गरिकन प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर पनि रोकिएर बसेको छ र अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीको साथ भूमिका निर्वाह गर्न सकोस्।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले यसअघि भएका नियुक्तिमा प्रश्न उठ्ने गरेको भन्दै संवैधानिक निकायमा नियुक्तिको सुनवाई गर्दा विशेष ध्यान दिनुपर्नेमा जोड दिए।
आम नागरिकलाई सार्वजनिक सूचना आह्वान गरिसकेपछि आएका कुराहरूमा केही होइन, अब हाम्रो सङ्ख्या पुग्छ भन्ने हिसाबले नगई ती विषयप्रति गम्भीर भएर हेरौँ, किनकि विगतमा भएका यस्ता नियुक्तिहरूबाट हुन त पछि पनि मान्छे बिग्रन सक्छ, आज ठिक भएर भोलि बिग्रेको पनि हुनसक्छ, तर कतिपय पुराना केसहरू पनि हुन्छन्, गम्भीर विषयहरू छन्। एउटा त हामी विभिन्न नियुक्तिहरू गर्दाखेरिमा जे आधारहरू प्रावधान हामीले बनाएका छौँ ती प्रावधानहरूले कहीँ न कहीँ प्रश्नहरू उठिरहेछ।
सुनवाई समितिले आजै आन्तरिक कार्यविधि पास गरेसँगै अब प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाको बाटो खुलेको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको 5 महिनासम्म दलीय भागभण्डा नमिल्दा रोकिएको सुनवाई समिति आइतबार मात्रै गठन भएको हो। जबरजस्ती करणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि हुन सकेन। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शङ्करबहादुर राईले पीडितले दायर गरेको अन्तरिम क्षतिपूर्ति सम्बन्धी निवेदनको टुङ्गो लागेपछि मात्रै सुनवाई हुने बताएपछि आजको सुनवाई रोकिएको हो। राईकै इजलासमा सुनवाई तोकिएको थियो। लामिछाने विरुद्ध 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा 2079 भदौ 21मा बलात्कारको जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा गत असोज 20मा पक्राउ परेका सन्दीपलाई नाबालिग बलात्कार आरोपमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। पछि उच्च अदालत पाटनले 20 लाख धरौटीमा 2079 पुस 28मा सशर्त रिहा गरेको थियो। पूर्वका उद्योगी व्यवसायीहरूले आयात निर्यातलाई सरल बनाउने र आर्थिक क्षेत्रमा सहयोग हुने किसिमले भारत भ्रमणलाई उपलब्धिमूलक बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। भारतीय लगानी आकर्षित गर्न पनि प्रधानमन्त्री दाहाल केन्द्रित हुनुपर्ने उनीहरूले बताएका छन्।
पूर्वी नेपालले निकासी गर्ने अलैँची, अदुवा, चिया, तरकारी लगायतका वस्तुहरूमा समय समयमा गुणस्तर परीक्षण लगायतका नाममा भारतले अवरोध गर्दै आएको छ। गुणस्तर परीक्षण प्रयोगशाला र प्लान्ट क्वारेन्टाइन चेकपोस्ट पटना र कोलकातामा छ। पटना र कोलकातामा गएर गुणस्तर परीक्षण गरेर वस्तु निकासी गर्दा समय र लागत त बढी लाग्छ नै, तरकारी, फलफूल लगायतका वस्तु बिग्रिएर निर्यात गर्नै नसकिने अवस्था आउँछ। त्यही भएर नेपाली प्रयोगशालाले गुणस्तर प्रमाणीकरण गरेका वस्तुको निर्यात सहजीकरणको व्यवस्था गर्न प्रधानमन्त्री दाहालले भारतीय समकक्षीसँग छलफल चलाउनु पर्ने उद्योगी व्यवसायीले सुझाएका छन्।
पूर्वी नाका काँकाभिट्टाको पनि ल्याब टेस्ट चाहिँ कलकत्तामा जाने, कलकत्ताबाट आउने जानेमा चाहिँ धेरै दिन लाग्ने, हप्ता 10 दिन लाग्ने समस्या छ। र त्यसलाई यदि नेपालकैलाई मान्यता नदिएर भारतले नै आफ्नो ल्याब टेस्ट राख्ने भने त्यो चाहिँ नाकामै या त्यो भनौँ न पानी ट्याङ्कीमा या जहाँ छ त्यहीँ चाहिँ स्थापना गरिदियो भने चाहिँ त्यो अलिक केही सहज चाहिँ देखिन्छ।
50% भन्दा भ्याल्यु एडिसन भएको उत्पादनहरूमा चाहिँ जीएसटीलाई 50% डिस्काउन्ट गरिदिनु भयो भने उहाँहरूले हाम्रो सायद उत्पादनहरूले भारतीय बजार पाउँथे कि होइन। त्यतातिर त्यस्ता कुराहरूले जसले चाहिँ हाम्रो उत्पादनलाई पनि प्रवर्धन गर्छ, त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले उठाउनुपर्छ अर्थतन्त्र सबल बनाउनका लागि। र जुटमा एन्टी डम्पिङ लगाइदिएको छ। नेपाली जुट भारतमा जम्मा 2% भन्दा बढीको चाहिँ बजार छैन।
केही वर्षमै नेपालमा बिजुली बढी हुने भएकाले उक्त बिजुली बङ्गलादेशमा निर्यात गर्ने सुविधा र भारतलाई बिजुली बेच्ने विषयमा सम्झौता गर्न पनि प्रधानमन्त्री दाहाललाई पूर्वका उद्योगी व्यवसायीले सुझाव दिएका छन्। भारतीय लगानीमा नेपालमा सञ्चालित उद्योग तथा व्यवसायले राम्रो प्रतिफल दिइरहेकाले लगानी आकर्षित गर्नेतर्फ पनि केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। दुई देशीय व्यापारलाई सहज र सरल बनाउन भन्दै नेपाल र भारत दुवै देशको भन्सार एकै ठाउँमा स्थापना गरी सञ्चालनमा पनि आइसकेको छ। तर उक्त एकीकृत जाँच चौकीसम्म रेल सञ्चालनका लागि संरचना तयार भए पनि रेल सञ्चालन हुन सकेको छैन।
त्यो मायनेमा चाहिँ कनेक्टिभिटीका कुरा हुनसक्छ। जस्तै अहिलेसम्म पनि हाम्रो विराटनगर रेलवे उसमा चाहिँ आइसिपीमा रेलवे आइसकेको कुरा छैन, त्यो कनेक्टिभिटीको कुरा हुनसक्छ। अब के अरे सेज बनाउने कुरामा हाम्रो पहल गराउन हामी सक्छौँ, किनभने सेज इन्फ्रास्ट्रक्चर आफैमा ठुलो एउटा इन्फ्रास्ट्रक्चर हो।
व्यापार र पारवहन सन्धि पनि नवीकरण गर्ने समय आएकाले यी दुई सन्धिबाट अधिकतम लाभ लिने गरी छलफल गरी आफ्ना कुरा स्पष्ट राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको पुनः अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताएका छन्। नेकपा माओवादी केन्द्रको सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दरबार हत्याकाण्ड र गौर हत्याकाण्ड जस्ता ठूला हत्याकाण्डको अनुसन्धान गरेर एउटा निष्कर्षमा पुर्याउने बताएका हुन्। उनले 2046 सालको जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीको सम्पत्तिको खोजी नीति समेत गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले भोलिदेखि हुने आफ्नो भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता समेत जनाए।
46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीहरूका सम्पत्ति विवरणको बारेमा खोजीनीति गरिन्छ। ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजीनीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजीनीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्।
नेकपा माओवादी केन्द्रको सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दरबार हत्याकाण्ड र गौर हत्याकाण्ड जस्ता ठूलो हत्याकाण्डको अनुसन्धान गरेर एउटा निष्कर्षमा पुर्याउने बताए। प्रधानमन्त्री दाहालले भोलिदेखि हुने आफ्नो भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने छलफल गर्ने प्रतिबद्धता जनाए। तीनै तहका सरकारले विद्यालय शिक्षामा ठूलो लगानी गरेका छन्, तर यो लगानी शैक्षिक स्तर सुधार भन्दा पनि भौतिक विकासमा केन्द्रित देखिन्छ। बिना योजना भवन निर्माण गर्ने प्रवृत्तिले सरकारी विद्यालयहरू भद्रगोल देखिन थालेका छन्।
यो हो रुकुम पश्चिमको जिल्ला सदरमुकाम खलङ्गामा रहेको त्रिभुवन माध्यमिक विद्यालय। कुल 14,081 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो विद्यालयमा 7वटा भवन छन्। अव्यवस्थित तरिकाले बनेका भवनले विद्यालय क्षेत्र नै साँघुरिएको छ। जिल्लाका अरू सामुदायिक विद्यालयमा पनि अवस्था यस्तै छ। विद्यालयको आवश्यकतामा केन्द्रित भई भौतिक निर्माण गर्नुपर्नेमा जथाभावी संरचना बनाइँदा यसले सरकारी लगानीको सदुपयोग त हुन सकिरहेको छैन नै जोखिम समेत बढाएको छ।
विद्यालयका वास्तविक आवश्यकताहरू पनि प्रतिपूर्ति हुन सकिरहेका छैनन्। कतिपय ठाउँमा अनावश्यक संरचना बनेका छन् भने कतिपय ठाउँमा पाउन पर्ने संरचनाहरू, बनाउन पर्ने संरचनाहरू पनि बनाइरहेको अवस्था छैन।
विद्यालय क्षेत्र कस्तो हुने, भवनहरूलाई कसरी बहुउपयोगी र सुरक्षित बनाउने, साथै विद्यालयको वातावरणलाई कसरी सुरक्षित, सुन्दर र सिकाइ मैत्री बनाउने जस्ता कुरामा ध्यान दिएर गुरु योजना बनाउने विषयमा विद्यालय व्यवस्थापन समिति र सरोकारवाला चुकेको देखिन्छ।
भवनहरूको प्रयोग गर्ने, संरचनाहरूको प्रयोग गर्ने कुरा चाहिँ योजनासँग र निर्माणसँग चाहिँ मेल नखाएको चाहिँ सत्य नै हो।
थोरै क्षेत्रफलमा रहेका विद्यालयमा भौतिक संरचनाको विकास र विस्तार गर्दा झन धेरै दिगो योजनाको खाँचो पर्छ। तर छरपष्ट भवन बनाउँदा विद्यालय क्षेत्र साँघुरिएर मैदान अभाव हुने गरेका अनेकन उदाहरण छन्।
सरकारी तथा गैर सरकारी संस्थाहरूले 2 कोठे 4 कोठे जति दिन्छन् हामीले ल्याउन एउटा बाध्यता हुन्छ। तर एउटा समस्या चाहिँ के हुँदो रहेछ भनेपछि अब त्यो फिल्डहरू मासिने अनि त्यसपछि भवनहरू पनि भने जस्तो नहुने।
विभिन्न उमेर समूहका विद्यार्थी हुने विद्यालय क्षेत्र फराकिलो र सुन्दर हुन जति जरुरी छ त्योभन्दा जरुरी छ त्यहाँको सुरक्षा। भूकम्प लगायतका सम्भावित विपदबाट जोगिन सुरक्षाका मापदण्डहरू अपनाएर आवश्यक पूर्व तयारीमा पनि विद्यालयहरूले ध्यान दिन जरुरी छ। यसका लागि सरकारवालाको योजना के छ त?
विद्यालयको आफ्नै गुरु योजना छैन, त्यसकारण नै यो समस्या आइपरेको हो र हामीले पालिका सरकार हामी आइसकेपछि विद्यालयलाई पनि आफ्नो गुरु योजना तयार गर्नुहोस् र त्यसका आधारमा चाहिँ भवन प्राविधिकको निगरानीमा बनाउनुहोस् भनेर हामीले सुझाव दिइराखेका छौँ। त्यही अनुसार काम भइरहेको छ।
विद्यालयहरूले नै भौतिक पूर्वाधारको आवश्यकता पहिचान गर्ने र त्यसअनुसार नै निर्माणमा जोड दिने गर्नुपर्छ। सँगसँगै विद्यालयको सर्वाङ्गीण विकासमा सरकारवालाको परिणाममुखी चासो र चिन्ता पनि जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, गणतन्त्र स्थापनाको 15 वर्ष पुग्दा पनि जनताका अपेक्षा किन पूरा नभएका होलान्? ए नेतृत्व गैरजिम्मेवार भएर, बी पुरानै मानसिकता र सी धैर्यता आवश्यक। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको राजधानी किएभमाथिको आक्रमणलाई तीव्रता दिइरहँदा रुसी राजधानी मस्कोमा मानवरहित ड्रोन आक्रमण भएको छ। यो आक्रमणमा किएभको हात रहेको रुसले दावी गरेको छ भने युक्रेनले उक्त आरोपको अस्वीकार गरेको छ।
मंगलबार युक्रेनले ड्रोन आक्रमण गरे पनि ती सबैलाई हावामै ध्वस्त पारेको रुसी अधिकारीहरूले बताएका छन्। एकजना राजनीतिज्ञले दोस्रो विश्वयुद्धपछि राजधानी मस्कोमा गरिएको यो अहिलेसम्मकै खराब आक्रमण भएको टिप्पणी गरेको रोइटर्सले जनाएको छ। उता युक्रेनको राजधानी किएभमा पछिल्लो 24 घण्टामा तेस्रो पटक आक्रमण भएको हो। गत वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता मूलत यो युद्ध युक्रेनी भूमिभित्रै लडिँदै आइएको छ। यद्यपि मस्कोले भने यसअघि राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने उद्देश्यले मस्कोमा एकपटक ड्रोन आक्रमण गरिनुका साथै आफ्ना भूभागमा केही पटक आक्रमणको प्रयास गरिएको आरोप लगाउँदै आएको छ। दुई साता अघि दुईवटा ड्रोन मस्कोस्थित राष्ट्रपति भवन क्रेमलिनको आकाशमा विस्फोट भएका थिए। मस्कोले ती ड्रोन युक्रेनले राष्ट्रपति पुटिनको हत्या गर्ने उद्देश्यले पठाएको आरोप लगाएको थियो। रुसको रक्षा मन्त्रालयले मंगलबार युक्रेनले मस्कोमाथि आक्रमणका लागि 8वटा ड्रोन पठाएको तर ती सबैलाई खसालिएको जनाएको छ। तर सुरक्षा सेवासँग सम्बन्ध रहेको बाजा नामको टेलिग्राम च्यानलले 25 भन्दा बढी ड्रोन आक्रमणमा संलग्न रहेको दावी गरेको छ। उता युक्रेनी सेनाले मंगलबार किएभमाथि आक्रमण गर्न आएका इरान निर्मित 20वटा साहेद ड्रोन प्रतिरक्षा प्रणालीको प्रयोग गरी खसालेको जनाएको छ। रुसी रकेट प्रहारबाट एउटा बहुतले अपार्टमेन्ट भवनका दुईवटा तला ध्वस्त भएको र त्यसको भग्नावशेषमा च्यापिएर एकजनाको मृत्यु हुनुका साथै अन्य 4 घाइते भएको जनाइएको छ। भारतको जम्मू कश्मीरमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। अमृतसरबाट तीर्थयात्रीहरू लिएर वैष्णोदेवीतर्फ जाँदै गरेको बस जाजर कोटली क्षेत्रमा दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। बस सडकबाट चिप्लिएर खोल्सामा खसेको थियो। दुर्घटनामा 20 जना घाइते भएकोमा 8 जनाको अवस्था गम्भीर छ। जम्मूका वरिष्ठ प्रहरी अधिकृत चन्दन कोहलीले उद्धार कार्य जारी रहेको बताएका छन्। गम्भीर घाइतेलाई जीएमसी जम्मूमा लगिएको छ भने अन्यको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय महिला टिमले मलेसिया विरुद्धको दोस्रो T20Iमा 7 विकेटको जित हात पारेको छ। यो सँगै 5 खेलको सिरिजमा 1-1 को बराबरी भएको छ। युकेएस युएसडी ओभलमा टस जितेर पहिलो ब्याटिङ थालेको घरेलु टोली मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 97 रन बनायो। ओपनर विनिफ्रेड दुराईसिंगम र वान जुएलाले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरे। दुवै खेलाडी समान 20-20 रन बनाएर आउट भए। कप्तान मास एसाले सर्वाधिक 28 रन हानिन्। उनले नेपाली कप्तान रुबिना छेत्रीको बलमा एलबीडब्ल्यू धरापमा परेको बताइन्। इमा हमिजा हसिमले 14 रन जोडिन्। बाँकी खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। रुबिनाले 2 तथा इन्दु वर्मा र कविता कुँवरले 1-1 विकेट हात पारे। जबकि ब्याटिङमा आएको नेपालले 17 ओभर 3 बलमा 3 विकेट गुमाएर लक्ष्य भेटायो। कविता कुँवर र सीता राणा मगरले पहिलो विकेटका लागि 33 रनको साझेदारीसहित राम्रो सुरुवात दिलाए। सीता 23 रनमा आउट भइन्। बिन्दु रावलले 17 रन जोडिन्। तेस्रो विकेटका लागि कविता र रुबिनाले 25 रनको साझेदारी गरे। कविताले 26 रन हानिन्। कप्तान रुबिनाले 21 बलमा 29 रनसहित अविजित प्रदर्शन गरिन्। उनले 3 चौका र 1 छक्का हिर्काइन्। सम्झना खड्का 2 रनमा अविजित रहिन्। एसा निकसनुर र बेलफ्रेडले समान 1-1 विकेट लिए। 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो। तेस्रो खेल बिहिबार हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।